तपाईँले उठेरै भन्नु।
कसरी
एकपल्ट यहाँ यो पढाएको
ओए,
नजिकैबाट भित्रबाट भन्दा हुन्छ।
यहीँबाट हुन्छ।
अब नानीहरूलाई शान्त राखौँ। धन्यवाद हेमकुमारी ओलीज्यू, यहाँले आफ्ना शुभकामनाका मन्तव्य राखिसक्नु भएको छ। आज हामी कचन कबल 3 नम्बर वार्ड डाकुपाडामा स्थानीय दिदीबहिनीहरूलाई स्वरोजगार बनाउन, उहाँहरूको क्षमतामा अभिवृद्धि गर्नका लागि जरकिलो महाअभियान अन्तर्गत युग निर्माण महिला समाज नेपालद्वारा आयोजित अर्गानिक कपुर धुपमा कपुर धुपको तालिम सञ्चालन गर्न हामी उपस्थित भइरहेका छौँ।
म हेन्ते जाग्रिन किरी।
र यो अगरबत्तीलाई किन हामी सनातन हिन्दू धर्मका लम्बीका मान्छेहरूले बाल्न हुन्न र हामीले किन चाहिँ नि अगरबत्ती बाल्न हुन्न र अगरबत्तीका बेफाइदा के हुन् र अर्गानिक कपुर धुपका फाइदाहरू के हुन् भन्ने कुरा सर्वप्रथम जानकारी लिन आवश्यक हुन्छ। त्यसले गर्दा अन्य भन्ने कुराहरू त अहिले हामीले बाँकी समयमा भन्ने नै छौँ। सर्वप्रथम म यो जरकिलो महाअभियानद्वारा अनुरोध गरिएको यो हाम्रो कपुर धुप चाहिँ किन आवश्यक छ र हामीले किन चाहिँ नि सिन्के धुप बाल्न हुन्न भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरू सबैले मैले भने पछाडि त्यही स्वरमा सबैले यहाँहरूले भन्नुहोला। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध।
विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहितताको सम्बन्ध।
जरकिलो महाअभियानको
जरकिलो महाअभियानको अनुरोध।
अनुरोध। सनातन धर्म, हिन्दू, बौद्ध, जैन, बोन, किराँत, सिख, प्रकृति पूजक आदि धर्मावलम्बीहरूले सिन्के धूप, अगरबत्ती किन प्रयोग गर्नु हुँदैन?
सनातन धर्म, हिन्दू, बौद्ध, जैन, बोन, किराँत, सिख, प्रकृति पूजक आदि धर्मावलम्बीहरूले सिन्के धुप, अगरबत्ती किन प्रयोग गर्नु हुँदैन?
सनातन हिन्दू, बौद्ध, किराँत, बोन, जैन, सिख, प्रकृति पूजक आदि धर्मका कुनै पनि शास्त्रमा अगरबत्तीको वर्णन गरेको पाइँदैन।
सनातन हिन्दू, बौद्ध, किराँत, बौद्ध, जैन, सिख, प्रकृति पूजक आदि धर्मका कुनै पनि शास्त्रमा अगरबत्तीको वर्णन गरेको पाइँदैन।
हाम्रो शास्त्रमा पुष्पम, धूपम, दीपम, नैवेद्यम आदि भनेर वर्णन गरेको पाइन्छ।
हाम्रो शास्त्रमा पुष्पम, धूपम, दीपम, नैवेद्यम आदि भनेर वर्णन गरेको पाइन्छ।
जब भारतमा मुगलहरूको शासन चल्न थाल्यो तब अगरबत्तीको प्रारम्भ भएको हो भनी यसका जानकार गुरुहरूले बताउँदै आउनुभएको छ।
जब भारतमा शासन चल्न थाल्यो तब अगरबत्तीको प्रारम्भ भएको हो भनी यसका जानकार गुरुहरूले बताउँदै आउनुभएको छ।
विशेष गरेर धार्मिक, सांस्कृतिक र स्वास्थ्य क्षेत्रबाट अगरबत्तीको प्रयोगमा बेफाइदा मात्र हुन्छ।
विशेष गरेर धार्मिक, सांस्कृतिक र स्वास्थ्य क्षेत्रबाट अगरबत्तीको सहयोगमा बेफाइदा मात्र हुन्छ।
अगरबत्तीका बेफाइदाहरू: अगरबत्ती बाल्दा carbon dioxide, carbon monoxide oxide
अगरबत्तीका बेफाइदाहरू: अगरबत्ती बाल्दा carbon dioxide, carbon monoxide आदि घातक ग्यास प्राप्त हुन्छ, जुन स्वास्थ्यको लागि हानिकारक छ।
आदि घातक ग्यास प्राप्त हुन्छ, जुन स्वास्थ्यको लागि हानिकारक छ। अगरबत्तीबाट टार च्याप च्याप लाग्ने पदार्थ निस्कन्छ।
अगरबत्तीबाट काँड च्याप च्याप लाग्ने पदार्थ निस्कन्छ।
मानसिक स्वास्थ्यमा समेत असर पार्नुका साथै नकारात्मक सोचलाई निम्त्याउँछ।
मानसिक स्वास्थ्यमा समेत असर पार्नुका साथै नकारात्मक सोचलाई निम्त्याउँछ।
अगरबत्ती प्रयोग गर्दा निस्कने धुवाले दम, रुगाखोकी, मुटु फोक्सो, कलेजो, नसा र मस्तिष्क सम्बन्धी विभिन्न रोग निम्त्याउँछ।
अगरबत्ती प्रयोग गर्दा निस्कने धुवाले दम, रुगाखोकी, मुटु फोक्सो, कलेजो, नसा, मस्तिष्क सम्बन्धी विभिन्न रोग निम्त्याउँछ।
श्वास प्रश्वासमा समस्या ल्याउँछ।
श्वास प्रश्वासमा समस्या ल्याउँछ।
विशेषतः बालबच्चा,
बालबच्चा,
वृद्धलाई अझ बढी खतरा हुन्छ।
वृद्धलाई अझ बढी खतरा हुन्छ।
साथै अगरबत्तीले नकारात्मक ऊर्जालाई बढाउँछ।
साथै अगरबत्तीले नकारात्मक ऊर्जालाई बढाउँछ।
अगरबत्तीमा केमिकल र घातक सेन्टको प्रयोग गरिएको हुन्छ।
अगरबत्तीमा केमिकल र घातक सेन्टको प्रयोग गरेको हुन्छ।
अगरबत्तीमा बाँसको सिनको प्रयोग गरेको हुन्छ, जुन बाँस हाम्रो धार्मिक आस्थामा प्रयोग गर्न शास्त्रीय रूपमा वञ्चित गरिएको छ, हुँदैन भनेको।
अगरबत्तीमा बाँसको सिनको प्रयोग गरेको हुन्छ, जुन बाँस हाम्रो धार्मिक आस्थामा प्रयोग गर्न शास्त्रीय रूपमा वञ्चित गरेको छ।
अब अगरबत्तीको धुवाँ चुरोटको भन्दा 1.5 गुणा बढी हानिकारक छ।
अगरबत्तीको धुवाँ चुरोटको भन्दा 1.5 गुणा बढी हानिकारक छ।
अगरबत्तीले आर्थिक भार पनि बढाउँछ।
अगरबत्तीले आर्थिक भार पनि बढाउँछ।
कपुर धुपभन्दा महँगो र नेपालको पैसा विदेश जान्छ।
कपुर धुपभन्दा महँगो र नेपालको पैसा विदेश जान्छ।
अगरबत्ती बाल्नु शुभ कार्य होइन।
अगरबत्ती बाल्नु शुभ कार्य होइन।
अगरबत्तीको प्रयोगले वायु प्रदूषणमा वृद्धि हुन जान्छ।
अगरबत्तीको प्रयोगले वायु प्रदूषणमा वृद्धि हुन जान्छ।
धार्मिक क्षेत्रबाट
धार्मिक क्षेत्रबाट
धार्मिक अनुसार हेर्दा पनि अगरबत्ती बाल्न निषेध गरिएको छ।
धार्मिक अनुसार हेर्दा पनि अगरबत्ती बाल्न निषेध गरेको छ।
किन?
किन भन्नु अब?
अगरबत्तीमा बाँसको प्रयोग गरिएको हुन्छ।
अगरबत्तीमा
बाँस अशुभ मानिन्छ।
बास अशुभ मानिन्छ।
घरमा पितृदोष, देवदोष र सन्तान दोष हुन्छ।
पितृदोष, देवदोष र सन्तान दोष हुन्छ।
अगरबत्तीको प्रयोगले वंश विनाश, सम्पत्ति विनाश, भाग्य विनाश हुन्छ
अगरबत्तीको प्रयोगले वंश विनाश, सम्पत्ति विनाश, भाग्य विनाश हुन्छ भन्ने मान्यता रहेको छ।
भन्ने मान्यता रहेको छ। अगरबत्तीको प्रयोगलाई पारिवारिक अशान्तिको केन्द्रबिन्दु मानिन्छ।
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 सनातन हिन्दू, बौद्ध, किराँत जैन, बोन सिख, प्रकृति पूजक आदिको धर्म ग्रन्थमा अथवा परम्परादेखि नै धूप दीप नैवेद्यकै प्रचलन रहिआएको थियो।
सनातन हिन्दू, बौद्ध, किराँत जैन, बाहुन सिख, प्रकृति पूजक आदिको धर्म ग्रन्थमा अथवा परम्परादेखि नै धुप दीप नैवेद्यकै प्रचलन रहिआएको थियो।
कपुर धूपका बेफाइदाहरू, धूप
कपुर धुपका बेफाइदाहरू, फाइदाहरू, धुप फाइदाहरू
कपुर धूपका फाइदाहरू। धूप दीप किन बाल्ने भन्दा यो आफूले
धुप दीप भन्दा यो आफूले
गर्न लागेको कर्मको साक्षी गवाही हो।
गर्न लागेको कर्मको साक्षी गवाही हो।
जस्तो हामीले धूप अघि बाल्यौँ नि, हामीले जे कर्म गर्छौँ त्यसको गवाही हो भन्न खोजेको, त्यसको साक्षी हो। त्यही भएर धूप बाल्नुपर्छ कुनै पनि कार्य गर्नुभन्दा अगाडि।
निभिसकेको छ यो हाम्रो शास्त्रमा धुप दीप पुष्प एवं नैवेद्यको वर्णन गरेको पाइन्छ।
यो हाम्रो शास्त्रमा धूप दीप पुष्प एवं नैवेद्यको वर्णन गरेको पाइन्छ। यो वायु प्रदूषण मुक्त हुन्छ र यसले सकारात्मक ऊर्जा प्रदान गर्दछ।
यो वायु प्रदूषण मुक्त हुन्छ र यसले सकारात्मक ऊर्जा प्रदान गर्दछ।
हाम्रो जडीबुटीको सही सदुपयोग हुन्छ।
हाम्रो जडीबुटीको सही सदुपयोग हुन्छ।
हाम्रो मौलिकतामा आधारित छ र नेपालकै कच्चा पदार्थको प्रयोग गर्दै बनाउन सकिन्छ।
हाम्रो मौलिकतामा आधारित छ र नेपालकै बच्चा प्रयोग गर्दै बनाउन सकिन्छ।
यसको प्रयोगले आर्थिक भार कम हुन्छ र नेपालको पैसा विदेश जान पाउँदैन।
आर्थिक भार कम हुन्छ र नेपालको पैसा विदेश जान पाउँदैन।
यो शुद्ध अर्गानिक हुन्छ।
यो शुद्ध अर्गानिक हुन्छ।
नेपालको मौलिकताको रक्षाका साथै महिला दिदीबहिनीहरूको आर्थिक अवस्था पनि मजबुत हुँदै जान्छ।
नेपालको मौलिकताको रक्षाका साथै महिला दिदीबहिनीहरूको आर्थिक अवस्था पनि मजबुत हुँदै जान्छ।
कपुर धुपको प्रयोग बढाउँदा देशभित्र नै रोजगारीको अवसरमा वृद्धि हुन्छ।
कपुर धुपको प्रयोग बढाउँदा देशभित्र नै रोजगारीको अवसरमा वृद्धि हुन्छ।
अन्य अनुसन्धान गर्दै जाँदा
अन्य अनुसन्धान गर्दै जाँदा अगरबत्तीका अझ धेरै बेफाइदा हुन्छन् भने सहृदयता
अगरबत्तीका अझ धेरै बेफाइदा हुन्छन् भनी सहृदयता अर्गानिक कपुर धुपका अझ धेरै फाइदा प्राप्त गर्न सकिन्छ, पाइन्छ।
अर्गानिक कपुर धुपका अझ धेरै फाइदा प्राप्त गर्न सकिन्छ, पाइन्छ।
तसर्थ हामी सबैले विभिन्न प्राकृतिक सुगन्धित वनस्पतिहरूबाट
तसर्थ हामी सबैले विभिन्न प्राकृतिक सुगन्धित वनस्पतिहरूबाट हातैले।
हातैले तयार गरिएको सहृदयता अर्गानिक कपुर धुप अर्थात् बाटेको धुपबाट आफ्नो घर, पूजा कोठा, मठ मन्दिर, देवालय, शिवालय, गुम्बा, कार्यालय, पसल, ध्यान केन्द्र आदि सबैमा अर्गानिक कपुर धूप प्रयोग गरौँ।
अर्थात् बाटेको धुपबाट आफ्नो घर, पूजा कोठा, मठ मन्दिर, देवालय, शिवालय, गुम्बा, कार्यालय, पसल, ध्यान केन्द्र आदि सबैमा अर्गानिक कपुर धुप प्रयोग गरौँ।
युग निर्माण महिला समाज नेपाल 1 नम्बर प्रदेश समिति।
यो निर्माण महिला समाज नेपाल 1 नम्बर प्रदेश
हाम्रो उद्देश्य के हो भन्दा हजुरहरू दिदीबहिनीहरूलाई क्षमता अभिवृद्धि पनि होस्, तपाईहरुलाई रोजगारी होस् र जुन कुरा चाहिँ हाम्रो धर्म रक्षाका लागि, संस्कृति रक्षाका लागि हामीले धूप दीप बाल्नु भनेको आफ्नो आस्थाको लागि, आफ्नो धर्म रक्षाको लागि, आफ्नो कामको गवाईको लागि।
भयो।